नमस्कार दर्शकबिन्दुहरू, फेरि पनि हामी आइसकेको छौँ अर्को एउटा नयाँ ताजा खबर लिएर। दर्शकबिन्दु, चार दिन अघि बालेनले हालेको स्ट्याटस फेसबुकले हटाएको थियो भने विशेष गरी एमालेको दबाबले कम्युनिटी गाइडलाइन्स भएको भनेर हालेको थियो भने अहिले फेसबुकले फेरि फिर्ता गरेको छ। उक्त कमेन्टमा भायोलेन्स नभएको र समाजमा कुनै पनि असर नपर्ने भएकोले अहिले फेसबुकले फिर्ता गरेर आएको छ। दर्शकबिन्दुहरू, तपाईँले पनि देख्न सक्नुहुन्छ बालेनको स्ट्याटस फेरि फिर्ता आएको थियो। उक्त स्ट्याटसमा के लेखेका थिए त भन्ने कुराहरू तपाईँलाई हामीले भिडियोमा प्रष्ट देखाएका छौँ। उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनु पनि भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारवाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर पनि भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाउ भनेको तपाईँको सांसद रेखा शर्मालाई, जसलाई बाल शोषण गरेको मुद्दा छ, समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गएको आँसु चुहाएर फेसबुक संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै त होला। कहिले समाउने र कहिले नसमाउने कि नसमाउने भन्ने कुरामा बालेनले स्पष्ट पारेका थिए भने उक्त स्ट्याटस अहिले भर्खर बालेनलाई फिर्ता दिएको छ। दर्शकवृन्द, यतिखेर एमाले र काङ्ग्रेस बालेनको स्ट्याटस नै करियर नै खत्तम गर्नेतिर लागिरहेका छन् भने बालेनको ट्रोलहरू निकालेर विभिन्न आरोपहरूमा फसाउने प्रतिबद्धता पनि जनाइसकेका छन् भने विशेष गरी काङ्ग्रेसका गगन कुमार थापा भने हात धोएर पछि लागेको छन्। बालेनलाई सिद्ध्याउँछु भनेर पनि लागिसक्छन् भने यतिखेर एमाले गाउँदेखि सहरसम्म एक ढिक्का भएका छन् भने बालेनको विरुद्धमा उफ्रिएर सडकमा पनि आइसकेको रहेको छ। बालेनको काम कति पनि हेर्न नचाहने एमाले पनि निकै नै दोष लगाइरहेको अवस्था। दर्शक मित्रहरू, हेर्दै जाउँ अब कस्तो अवस्था आउने हो र बालेनलाई किन पत्ता साफ गर्न खोजिएको हो, अर्थात् भ्रष्टाचारीका नायक केपी ओलीले पनि यसरी किन दबाब दिइरहेका छन् भने केपी ओलीले फोन गरेर वडा वडामा रहेका वडाध्यक्षहरूलाई पनि बालेनलाई दबाब दिन काठमाडौँमा सबै महानगरपालिका, नगरपालिका र गाउँपालिका समेत उनीहरूले फोन गरेर दबाब दिन खोजिरहेको छन् र फोन गरिसकेका पनि छन्।